लु लु लु, छिटो, म हतार छ, म पानीमा जानुपर्छ नि त, छिटो न। लु छिटो छिटो, कुन चाहिँ ल्याएको छ कन्टेन्ट? कुन चाहिँ आयो? गीतको बोल भनौँ न।
गीतको बोल छैन हौ मेरो।
अन्त कुन चाहिँ चाहिँ अब गीतको बोल बिगार चाहिँ के बजाउने त?
होइन।
हुँ? गर्ने कि नगर्ने? मलाई हतार छ।
होइन, होस्, आज नगर्नु।
अन्त किन अस्तिको कमेन्टले थर्काएको तिमीलाई?
थर्काएको छैन।
बाजा त यहाँ बोकिरहेछ त, अन्त अस्तिको कमेन्टले चाहिँ छ्यापै भएको।
होइन, त्यो नयाँ नयाँ सजाउँ संसार भन्दै थियो।
लु न अन्त छिटो छिटो छिटो।
त्यो कम्प्लिट भएको छैन।
होइन, उहाँ बसेर, उहाँ बसेर। अस्ति पुरै घिनलाग्दो कमेन्ट आएको छ। लु छिटो छिटो हिर्काल।
अलिकति होइन, त्यो होइन, आज होस्।
छिटो न, मलाई हतार छ हौ। होइन, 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 अस्तिको कमेन्ट होइन। अब भोट आयो, अब सुन्दैन गीत सित मान्छेले।
होइन, भोट आयो।
होइन, आज लास्ट डेट हो गीतको। लास्ट डेट। होइन, होइन, दोबारा हुँदैन यसरी। अघि तिमी कहाँ पुगेको मान्छे फेरि फर्केर रब्रो भएकोमा आएको होइन?
होइन, म त चिया खानु आएको त हौ।
के को चिया खानु आउँछ हावामा? अघि केटाहरूले भन्यो, बाबा माउसहरूले भन्यो मलाई, बाजा साजा बोकेर आएको थियो, तिमीलाई भेटेन भन्दै थियो। लु छिटो न, छिटो न, छिटो न, हिर्काल। त्यो सुपारी होइन, सुपारी होइन, सुपारी राख्नु। लु, लु हिर्काउन, हिर्काउनु, छिटो न, छिटो न, छिटो। उ पर स्टेजमा जाउँ, हिँड पर स्टेजको अगाडि। होइन, छिटो छिटो न। आज मलाई हतार छ नि त, दिलिङ नगर न। म पानी लिनु जान्छु।
आफ्नै गाउँ, आफ्नै जग्गा।
म पानी लिनु जान्छु। तिमीलाई अस्ति कमेन्टमा कस्तो लेखेको छ? कमेन्टमा कस्तो लेखेको छ?
कमेन्ट हेर्नु न त्यो।
कमेन्टमा कस्तो लेखेको छ?
अलिअलि हुँदै गर्छ होइन।
के हुँदै गर्छ? के हुँदै गर्छ? टपारीमा मुतेको जस्तो कुनै के के लेखेको छ।
होइन, त्यो
त्यसलाई त दिनु पऱ्यो त दन। होइन, अब होइनको कुरा होइन नि, सत्य जे बोलेको लेखेको छ त्यो पढिदिएको नि त मैले। हो, तिम्रै अगाडि पढिदिएको त। लु आज दिउँ त यहाँ यो स्टेजमा त, भोलिको दिनमा त तिमी त यहाँ त भाइरल हुनु पऱ्यो।
त्यो भिडियोलाई रिबनाउनु नि।
कुन चाहिँ रिबनाउनु?
त्यो भिडियोलाई।
री नै छ त अन्त भिडियो। अन्त अघिको नहाल्नु भनेको होइन, पोलिटिक्सको।
होइन, त्यसलाई अर्को हाल्नु, अलिक राम्रोसँग हाल्नु।
पोलिटिक्सको हालिनँ नि त मैले। यहाँ बसौँ प्रकाश दाजु, यहाँ बसौँ। दर्शकलाई पनि राख्नु पऱ्यो नि त। आजको हेरौँ है यहाँ। ल भैया, यहाँ बसौँ।
होइन, मेरो त होइन, त्यो अलिकति माथि हेडलाइन्स मात्रै हाल्छु।
हेडलाइन्स कहाँ हुन्छ? कहाँ हुन्छ?
त्यो अलिकति।
फेरि आज पनि कमेन्टमा गाली खान्छ है मान्छेको, राम्रो है।
होइन, गाली त गर्दै गर्छ नि, म अलिकति प्र्याक्टिस गरेको छुइनँ नि त।
प्र्याक्टिस गर्ने बेलामा चाहिँ तिमी कहाँ जाँदैछ?
म प्र्याक्टिस गर्ने बेलामा त त्यही त काम हो।
बेलुका चाहिँ कहाँ जान्छ राति हुँदो चाहिँ? हाँस्नु होइन नि, क्वेसन मैले गरेको क्वेसनको एन्सर दिउँ न।
चाहिँ सुनाउने।
छिटो छिटो सुरु गरौँ न, म पानीमा जान्छु, छिटो न।
पानीमा? होइन, आज
होइन, होइन, सुनौ न, यहाँ कमेन्टमा मुड हुनुपर्छ।
मुड छैन नि त। होइन।
त्यो किन बोकेर हिँडेको? त्यो किन बोकेर? मुड छैन। बेउमा, बेउमा, यहाँ बसौँ, यहाँ बसौँ, यहाँ बसौँ।
बोकेर हिँडेको।
यहाँ बसौँ। छिटो न, छिटो न। हेडलाइन्समा लु, छिटो न, छिटो। नयाँ नयाँ सजाउँ है संसार। ताली लगाउँ त, ताली लगाउँ, ताली लगाउँ, ताली लगाउँ, भैया, ताली लगाऊ, ताली लगाऊ, छिटो, जल्दी चल। लु, लु, सुरु गरौँ। दर्शकले ताली दिइसक्यो।
होइन, त्यसलाई अलिक रिबनाउनु।
ल, अघिको मैले डिलिट। लु, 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 लु।
डिलिट गरेर अर्को।
लु, ओके, लु, लु, रेडी, रेडी। के पो छ नाम त तपाईँको?
योगेश हो, योगेश।
ल साथीहरू, आज पनि हाम्रो समक्षमा, ल सुरु भयो ल। साथीहरू, आज पनि हामी समक्षमा योगेश दाजु आइसक्नु भएको छ कालिम्पोङबाट। उहाँको आफ्नो व्यवसाय घिउ छुर्पीको हुँदाहुँदै पनि फेरि माउथ अर्ग्यान लिएर हामी समक्षमा आइसकेको छ। अस्ति तपाईँले धेरै नै नराम्रो कमेन्ट हिर्काएर उहाँले अब त्यो कमेन्टको उहाँले रिप्लाई दिइसकेको छ अस्तिको भिडियोमा। तिमीहरू पनि सक्छौ भने रब्रोकोमा आएर बजाएर देखाऊ भनेको छ। र आज उहाँले त्यही रिसले माउथ अर्ग्यान बोकेर अघि दिउँसो पनि आएको थियो अरे, म पानीमा जाँदा नभेटेकोले फेरि रि आएको छ, होइन? लु, लु, अब हिर्काइदिइहालौँ।
एउटा कुरा चाहिँ के हो भने म चाहिँ आएको चाहिँ पुरा जाडो छ है यता है, पानी पर्ला जस्तो भइरहेको छ, त्यही कारण चिया खानु मन लागेको, यहाँ चिया खानु आएको।
लु, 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 त्यो पनि सही नि त, चिया खानु आएको भनौँ न त, लु, रिहाएको नभनौँ, चिया खानु आएको।
प्रेमले।
प्रेमले आएको। लु, लु, त्यो सुन्नु।
तर एउटा कुरा चाहिँ यति नै हो, तर अलिकति माथिको हेडलाइन्स मात्रै अलिकति गरिदिन्छु, किनभने म पुरै सिकेको छुइनँ। अब त्यो टाइम पनि छैन मेरोमा।
एकदम, एकदम, एकदम।
चाहिँ म गरिदिन्छु है। ल।
लु, लु, लु।
अलिकति।
कुन चाहिँ हो, कुन चाहिँ हो यो?
होइन, उयो के भन्छ?
प्र्याक्टिस।
नयाँ नयाँ सजाउ।
लु, त्यही गाउँ न त, त्यही गाउँ न त।
अलिकति म उयो भइरहेको छ, बिर्सिरहेको छु कि।
यसो गर्छु नि, यो अलिकति नयाँ।
अब यहाँ यत्रो भिडियो बनाइसकेर बदनाम गर्ने?
नयाँ नयाँ सजाउ संसार भन्नेमा चाहिँ अलिकति उयो भइरहेको छ।
लु, त्यति मात्रै गाउन।
त्यसले गर्दाखेरि म अर्को पालि पुरै पर्फेक्ट भएर।
होइन हो, हेडलाइन्स चाहिँ गाउन अलिकति।
अजीब उदासीता भन्ने जुन।
लु, त्यही गाउनु, त्यही गाउनु।
गरेको थिएँ है।
त्यही गाउनु, त्यही गाउनु, त्यही गाउनु त लु।
राम्रो राम्रोसँगले।
तपाईँलाई जुन सुविधा र जुन तपाईँको अभ्यासभित्र।
जबरजस्ती छैन नि, तपाईँको आफ्नो गाउनुहोस् न।
तपाईँको रियाजभित्र।
अब फेरि आज योगेश रसाइलीले गाली खान्छ है, किनभने नि बित्थामा अहिले सुरु गर्नु लगाएर गाउँदिनँ भन्छ। अब तिमीलाई स्टेजमा बोलाइसकेको गायकले गाली गाइदिएन भने कस्तो रिसाउँछ दर्शक?
चाहिँ अब
यहाँ दर्शक त बसिसक्यो टेबलमा चिया बोकेर तिम्रो गीत सुन्नु। अब दर्शक बसिसकेन म्याम यहाँ।
कान उध्याएर।
अब कान उध्याइसकेको छ, काम छोड्यो कतिले यहाँ। दिदीबहिनी भाइ यहाँ सब्जी भात पकाउनु छोडेर तिम्रो गीत सुन्नु बसिसक्यो, अनि तिमी गाउँदिनँ भन्ने?
लु लु, ठिकै छ, अजीब उदासीता।
लु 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 लु।
राम्रोसँग सुन्नुहोस् है।
तपाईँको अभ्यासभित्र जे छ, तपाईँको रियाजभित्र जे छ।
लु लु लु। लु लु। दामी छ, दामी छ। अस्तिको भन्दा दामी, ताली लगाइदिउँ त। अस्तिको भन्दा अलिकति आएछ है।
अलि एउटा अर्को पनि गइहाल्छ।
लु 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 लु।
मेरो जोर पनि त्यसैमा छ कि अभ्यास जरुरी छ।
यो चाहिँ कस्तो भने चाहिँ यो सबैलाई सुनाउन चाहिरहेको छु है। विशेष गरी अब मेरो जति साथीहरू छ है, जति मेरो अब फ्रेन्ड रिक्वेस्टहरू छ, उनीहरूको लागि चाहिँ हे दोस्ती भन्ने सोधेको।
लु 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 लु। ल लु न त।
एकदम एकदम एकदम।
लु।
हो यो।
ताली लगाइदिउँ, जे होस्।
अब
अब भयो भयो भयो, आजलाई पुग्यो, भयो। अब बिहान पनि घर जान्छ, म पनि पानी लिन जाने। मिस्त्री गएर भैया गएर यो सिन्टेक्सलाई निकालेर चाहिँ खाली गरौँ त गाडी। ल, अब विशेष कुरा भाइहरू, हाम्रो योगेश रसाइलीज्यूलाई तपाईँहरूले एकदमै मिठो कमेन्ट, कस्तो के लाग्यो उहाँको कलालाई कमेन्टमा जाओस्।
यसो अलिकति अनि यो चाहिँ किन हजुर, किसिम चाहिँ लेख्नु चाहिँ भएन, तर अलिकति भाइ तिम्रो यो भएन भनेर चाहिँ दिनु पर्यो, तर अब त्यसले गर्दाखेरि अलिकति बजाउनु पनि साह्रै पर्छ हामीलाई होइन।
फेरि किसिम चाहिँ लेख्नु भएन है। थर्काइरह है यहाँ। राम्रो प्रकारले राम्रोसँगले, इज्जतसँगले।
तर अब अलिकति आफूले जानेको कुराहरू हाम्रो यहाँ सरकोमा आएर अब रौरकोमा आएर हामी बजाउँछौँ होइन।
खाली गरौँ, दोरी खोलौँ, दोरी खोलौँ। दोरी खोल न।
अब त्यसले गर्दाखेरि कतिजनाले मलाई चिनेको हुन्छ, उहाँहरूले भाइले यो कला रहेछ भनेर मलाई पनि यसो सायद तपाईँहरूले फलो गरिदिनुहुन्छ होला।
इज्जत गर्नु पर्यो।
इज्जत गर्नु पर्यो है।
बाटोमा भेट्दा योगेश रसाइलीलाई ढोग्नु पर्यो।
सायद अब
बाजाको उहाँ राजा, मुख बाजाको चाहिँ उहाँ राजा।
राजा,
बाटोमा भेट्दा योगेश गुरु भन्नु पर्यो।
अनि एउटा कुरा एउटा कुरा त अस्ति एक दुईवटा कमिटमेन्ट आएको थिएँ।
त्यो दुनियाँभर लेख्ने हो त। आएको थियो।
हो।
भनौँ न।
अनि उहाँलाई ब्याम्बो माम्सलाई, ब्याम्बो माम्स होइन, उहाँ त चिप्ले माम्स हुनुहुन्छ अरे भन्नुभयो।
ल यो कुरो के हो फेरि?
है?
हुनु त हो, मैले पिलिक्क त्यो कमेन्ट देखेको थिएँ।
होइन, मलाई त्यो कमेन्ट्सको
तपाईँ यस्तो एउटा गोर्खेको छोरा जुन तपाईँले जाति, आफ्नो जातिप्रति चाहिँ तपाईँले यस्तो मिठो मिठो कविता दिएर उहाँ अब जातिलाई एउटा सुतेको जनतालाई जगाउने काम गर्दैछ, के लेख्दैछ अरे?
चिप्ले माम्स अरे, ब्याम्बो माम्स होइन, चिप्ले
चिप्ले माम्स, ठिक छ, मलाई स्वीकार छ।
के हो, के हो, के हो माम्स, के हो कुरा, के हो?
जसले पनि लेख्यो उसको गोजीमा त्यति नै थियो, अब त्यही दियो।
अन्त त्यसले गर्दा यो चाहिँ के भन्छ, अस्ति चाहिँ हामी यो जुन चाहिँ डिस्कस भएको थियो, एउटा बातचित भएको थियो, मलाई किसिम किसिम लेख्नु भएको थियो होइन। त्यही विषयमा चाहिँ आज यो दुई तिनवटा कमिटमेन्ट चाहिँ एउटा भनिहालेँ मैले, ब्याम्बो माम्स होइन, उहाँ चिप्ले माम्स हो भनेर भन्नुभयो। अर्को चाहिँ आगो बलेको ठाउँमा चाहिँ हिउँ हाल्ने काम नगर्नुहोस् भनेर उहाँलाई भन्नुभएको रहेछ, होइन? रबरलाई भन्नुभएको रहेछ। अर्को चाहिँ के हो भने चाहिँ हामी जाने दुश्मनको गुन्डा हो भन्नुभएछ। अब म त एकछिन बजाउँदा यो खालको हालत छ। भोलिमा के होला?
भोलि राजनीति गऱ्यो भने के होला?
के होला? के होला?
होइन, यहाँ तिम्रो त तिम्रो साथी, यहाँ हाम्रो योगेश साथीको त भइगयो हो। अब म चाहिँ फेरि मलाई भन्ने चाहिँ के हो भने चाहिँ मलाई चाहिँ त्यो जले पर नमक छर्कना भन्छ नि, त्यो चाहिँ तपाईँहरूले भनेको चाहिँ सही हो। मेरो कामै त्यही हो। किनभने नि तपाईँहरूले जति पनि इन्जोय गरेको छ नि, त्यो चाहिँ उहाँहरूलाई मैले जोसाउने काम गरेको। अहिले जुन बाजा बजाउँदैछ उहाँले आज पो तपाईँहरूको अगाडि अलिकति बाजा बजाउँदाखेरि तपाईँहरूलाई हाँस उठ्यो होला, तर उहाँले यसरी डेली मलाई रब्रोकोमा गएपछि मलाई जोस लाग्छ, म गर्छु भन्दै भन्दै डेली नै प्र्याक्टिस गऱ्यो भने त उहाँ पनि एक दिन ठुलै प्लेटफर्म पुग्छ है।
पुग्छ, पुग्छ।
मेरो काम चाहिँ त्यही हो।
त्यही हो, हजुर, हजुर।
हो, इन्टरटेन सँगसँगै म तपाईँहरूको इन्टरटेन गराउँदै भए पनि उहाँहरूको प्रतिको जोस पनि छ मेरो।
त्यो हौसला प्रदान गरेको हो नि त।
त्यो त्यो हो मेरो काम। त्यसको लागि तपाईँले जुनै हिसाबले बुझ्दा पनि ठिकै छ। अर्को कुरो यहाँ ब्याम्बो माम्सकोबाट कुरा क्लियर गर्नु पर्यो। चिप्ले भन्दैछ अरे तपाईँलाई।
एकदम मलाई स्वीकार छ।
अस्तिदेखि लेख्दैछ कमेन्ट त्यहाँ।
मलाई स्वीकार छ, किनभने उसको गोजीमा बिचरा भएकै त्यही चिज हो, त्यही बाँड्छ। आफ्नो गोजीमा जे छ अरूलाई त्यही बाँड्छ।
उसले कवि चिनेन, उसले लेखक चिनेन, साहित्यकार चिनेन, जाति चिनेन,
चिनेन, चिनेन, चिनेन, जाति चिनेन, माटो चिनेन, पहाड, सिङ्गो पहाड चिनेन, र मेरो भावना र मेरो जुन एक प्रकारको मानसिकता छ त्यही चिनेन।
चिनेन। तपाईँलाई चिप्ले भन्ने मान्छेलाई तपाईँ कुन हिसाबले गन्नुभयो? उसलाई जाति प्रेमी भन्नु मिल्छ?
मिल्दैन, मिल्दैन, मिल्दैन।
माटो प्रेमी भन्नु मिल्यो?
मिलेन, मिलेन। म त ठ्याक्कै मान्दिनँ।
कठोर दुश्मन।
दुश्मन पनि होइन, बिचरा उसकोमा, बिचरा उसको गोजीमा भएको त्यति नै हो।
ए, तपाईँसँग दाँच्नु मिल्दै मिलेन अब ऊ।
मिलेन।
भनेपछि ऊ तलको कुरा त त्यही आयो त। तपाईँ अरूलाई त त्यसरी लालछाना लगाएछ तपाईँलाई। हेर्नु, तपाईँलाई यहाँ आँगनमा तपाईँ आफै भन्नु नफुर्किकन, यहाँ प्रकाश दाजु यहाँ आउँदा, मिस्त्री बाउ यहाँ आउँदा, मिस्त्री बाउ यहाँ आउँदा, यहाँ आउँदा मिस्त्री बाउ। हेर साथी, कसैले पनि कसैको घरको अगाडि गएर नि सेलेरीमै हजिरामै यसरी गीत सुनाउँदैन है। तर मेरोमा चाहिँ छ, सुनिदिने पनि छ, हेरिदिने, ताली लगाइदिने पनि छ।
सबै छ, सबै छ।
हो। प्रकाश दाजु, हाम्रो ब्याम्बो माम्सले यहाँ आएर बिचरा उहाँ कवि भनेर उहाँलाई कति सम्मान गर्छ?
सम्मान गर्छ।
गर्छ कि गर्दैन?
एकदमै।
अनि आज तपाईँलाई त्यो चिप्ले लेख्दैछ त हौ, के हो कुरा? यहाँ अलिक थर्काउन मान्छे।
म थर्काउँदिनँ, बिचरा उसकोमा भएकै त्यति, ऊ त बिचरा हो, उसको गोजीमा भएकै त्यति।
बिचरा भन्नुको अर्थ त्यो मान्छे र तपाईँमा तुलना गर्नु मिलेन।
मिलेन।
बिचराको मतलब त्यो आयो नि त।
त्यो आयो, ऊ बिचरा हो, किनभने उसकोमा भएकै त्यति हो।
ए, ऊ सकेको, उसलाई जाति माटो केही थाहा छैन, थाहा छैन।
ऊ सकिएको, केही मतलब छैन। मैले बोलेको कुरो, मैले भनेको कुरो र मेरो भावना, मेरो अन्तर्मनको कुराहरू उसलाई चिप्लो लाग्छ भने चाहिँ मैले उसलाई के भन्नु र अब? उसकोमा भएकै त्यति।
ऊ सकियो, ल है साथीहरू, कसले लेखेको थियो यो कमेन्ट?
ऊ सकिएको।
तपाईँलाई त दर्रो दिए है।
तर म एउटा कुरा भनिदिन्छु।
ब्याम्बो माम्सले अब ब्याम्बो माम्सले भन्दैछ माम्ससँग तुलना गर्नु मिल्दैन भन्ने कुरा आयो।
एउटा कुरा चाहिँ म के भन्छु भने अब यहाँ रब सरको बात काटेर उहाँको विषयमा अलिकति म भन्न चाहन्छु।
अब
उहाँले चाहिँ कहिले पनि गोर्खेहरूलाई चाहिँ हिउँ आगो बालेर हिउँ हाल्ने काम चाहिँ कहिले पनि गरेको छैन। म चाहिँ यहाँ आउँछु।
त्यो दरी चाहिन्छ हौ, म सिन्टेक्स मान्छु।
म आउँछु।
सिन्टेक्स खाली गर्नु नि गाडीमा।
यहाँ आउँछु है। एउटा कुरा चाहिँ के हुन्छ भने रबरोकोमा आएर तपाईँहरू कुनै काम गर्नुहुँदैछ र कुनै बिजनेसहरू व्यवसाय गर्नुहुँदैछ भने रबरोकोमा आएर तपाईँ एउटा भिडियो बनाइदियो भने तपाईँको इज्जत तपाईँले अर्कै पाउनुहुन्छ।
झार्नु। एकपट्टि कुच्चेछ नि त। ल।
किन मैले पाएको छु नि त।
त्यो सही हो। सुन्नु, एउटा कुरा यसो गरौँ, ठिकै छ। हामी अब तपाईँलाई थाहै छ, यो एउटा रब्रो एडभेन्चर गोर्खा सांस्कृतिक घर तकलिङ बस्ती। म रब्रो, तपाईँहरूले दिनुभएको नाम, यहाँ ब्याम्बो माम्स, यहाँ हाम्रो योगेश दाजु, उहाँ मिस्त्री बाउ भैया धेरै छ यहाँ हाम्रो टिममा। अनि यो एउटा फेसबुक कन्टेन्टमा हामीले हाल्ने गर्छ हरेक कुरोको भिडियोहरू। कोही बेला काममा नयाँ जोइन भएको, कोही बेला यहाँबाट खेदाइएको, खेदिएको,
खेदिएको, कोही भाग्दै गरेको,
कोही बेला गेस्टहरूसँग इन्टरटेन गरेको, कोही बेला खाएको, कोही बेला नाचेको, कोही बेला यसरी गाएको, कोही बेला कतिपय विषयको टिक्का टिप्पणी, तपाईँहरूको कतिवटा कमेन्टको रिप्लाईहरू पनि कोही कोही बेला मौका मिल्दा आज अलिक खाली थियो र ठिकै छ, यसमा हामी रिसाउने होइन, किनभने कमेन्ट भन्ने कुरो म कसरी विचार गर्छु भने यो सञ्जाल आज खालि दार्जिलिङ डिस्ट्रिक्टले मात्रै हेरेको छैन है।
हजुर, होइन, ठ्याम्मै रिसाउने होइन। पक्कै पक्कै पक्कै।
यो सञ्जाल आज हाम्रो सारा संसारभरि नै बसिएको हाम्रो भाषा प्रेमीले हेरिएको हो र यो सञ्जालमा एउटा जग्गा राखिदिएको छ जहाँ एक लाइक दिने, एक सेयर गर्ने, अर्को कमेन्ट गर्ने।
गर्ने, पक्कै पक्कै।
अनि त्यो कमेन्ट गर्ने जग्गामा गएर तपाईँहरूले खडाखुडुक लेखेको नै हामी हेर्ने हो यहाँ है, अरूले अन्य साथीहरूले पनि हेर्ने हो।
पक्कै।
हेर्ने हो।
त्यसले गर्दा तपाईँले लेख्नु पाइयो, लेख्नु पाइयो, म पाइएन भन्दिनँ, किनभने हामी आफै पनि भन्छौँ लाइक गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस् है, फलो गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् है भन्छ भने त्यो गरिदिएको चाहिँ मजा,
एकदम पाइयो, पाइयो। हजुर, मजा
मजा।
अलिकति तितो लेख्दा चाहिँ रिसाउने चाहिँ होइन, हामी होइन त्यो ड्याङको।
होइन, ठ्याम्मै होइन, ठ्याम्मै होइन। हामीलाई एउटा सुधारको मौका दिएको पनि हो त्यो।
सुधार हो।
तपाईँहरूको सल्लाह सुझाव हामीले हेरिरहेछौँ। धेरै दर्शकले यहाँनिर रेगुलर कमेन्ट गर्ने दर्शक छ मेरो है, उहाँहरूले यति मिठो सुझाव दिइरहनु भएको छ मलाई, यो गर्नुहोस् त्यो गर्नुहोस् भनिरहनु भएको छ।
पक्कै पक्कै।
त्यो विषयलाई म अगाडि लिएर गर्दैछु है। पर्मानेन्ट एउटा स्टेज बनाइदिनुहोस् भन्दा पनि हामीले बनायौँ। यो चाहिँ धेरैवटा कुरो तपाईँहरूकोबाट हामीले गर्दैछौँ।
बनायौँ।
अनि अरू साथीहरू पनि छ त्यहाँनिर रेगुलर गाली नै गरिरहेकोहरू पनि छ है, उहाँहरूलाई पनि म नलेख भन्दिनँ, किन कमेन्ट अलिकति बढ्छ नि त
एकदमै एकदमै एकदमै।
गर्छ नि त।
हो, र रिप्लाई दिनु भन्ने कुरो हो एउटा मात्रै निकाल्ने हो, त्यो ठुलो मात्रै।
पक्कै पक्कै।
ल कुरो त्यस्तो, हामी रिसाएको छ नि, तपाईँहरूको विचार लेखिदिनुहोस् होला। हवस्, धन्यवाद। अब हतार छ, मासु पनि लागेको, म पानीमा लागेको, उहाँ छुर्पीवाला दाजु गएको।
बहुत बहुत धन्यवाद।
अर्को पालि कुन कुन सिनाउने भन्ने त?
अलिकति प्र्याक्टिस गर्छु, नयाँ नयाँ सजाउँ भन्ने चाहिँ पुरा फुल प्र्याक्टिसमा नै गरौँ भन्दैछु हो।
ल अब कहिले आउने?
अब अर्को हप्ता आउँछु।
अर्को हप्ता आउने। यहाँ अर्को कुरो आएको छ फेरि, अस्तिको जुन अजिबु दासु तामाङ अरूले जुन यहाँ कमेन्ट लेखे पनि एकजना बहिनीले चाहिँ भनेको छ उहाँ एकदमै जेन्युन मान्छे रहेछ र उहाँको एउटा सिक्ने उहाँलाई इच्छा रहेछ, प्लस ह्यान्डसम पनि रहेछ भन्ने कमेन्ट आएको छ।
म त्यस्तो ह्यान्डसम छुइनँ, म बिहा गरेको मान्छे हो, दुईवटा नानी छ हो।
ल
हुनु त अब भगवान्ले दिएको रूप हो, अलिकति त राम्रै हुन्छ, भगवान्ले कहिले पनि नराम्रो त दिँदैन हो, राम्रै दिनुहुन्छ।
दुईटा नानीको बाउ चाहिँ ह्यान्डसम हुनु मिल्दैन?
उहाँले चाहिँ भनेको छ कुरा मिलिहाल्यो भने चाहिँ दादा मसँग बात मराउनु मिल्छ, फोन नम्बर भन्दैछ, फोन नम्बरको कुरा आयो नि त।
होइन, त्यस्तो इम्पोसिबल कुरा, इम्पोसिबल कुरा हो। ए त्यो मेरो फोन नम्बर म कसलाई दिनु, मेरो आफ्नै पर्सनलै हुन्छ। ल, okay, bye bye.
ल ल बाई बाई, ल बाई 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 बाई।
I am joking.